यो नर्मल सम्भोग भनेको छ नि, होइन, मैले नर्मल भनेको छु, यो शारीरिक मिलन मात्रै नभएर मानसिक मिलन पनि हो के। नर्मल सम्भोगको आफ्नै परिभाषा छ। तपाईँलाई सम्भोग गरेपछि कहिले पनि आत्मग्लानी हुनु भएन र सम्भोग सकिएपछि वा सम्भोगको बिचमा सम्भोग गरेपछि तपाईँलाई त्यो चरम सुख वा प्लिजेन्ट फिलिङ दिन पर्यो। र तपाईँले मानिलिउँ कहिलेकाहीँ नसाको तालमा सम्भोग गर्नुभयो वा अपरिचित व्यक्तिसँग सम्भोग गर्नुभयो भने कतै मलाई भोलि केही भयो कि, कुनै रोग सर्यो कि, ओहो बच्चा बस्यो कि भने जस्तो तपाईँलाई आत्मग्लानी हुन्छ। त्यति बेला यो सम्भोग चाहिँ एबनर्मल भइदिन्छ। र सम्भोगको समस्याहरू के के हुन् त? कसैलाई चाहनै नहुने हुन्छ भने होइन, आफूले चाहे जस्तो वा आफूले खोजे जसरी सम्भोग गर्न नसक्नुलाई सम्भोगको समस्या भनिन्छ। कतिलाई चाहिँ चाहिए भन्दा पहिला नै शीघ्र पतन हुन्छ वीर्य पुरुषमा, कतिलाई चाहिँ पतनै गर्न नसक्ने हुन्छ, त्यसलाई हामीले डिलेड इज्याकुलेसन भनिन्छ। कतिपय महिलालाई चाहिँ होइन सम्भोगमा चाहनै नहुने हुन्छ भने कतिपय महिलालाई चाहिँ होइन सम्भोग गर्दाखेरि योनि दुख्ने इत्यादि समस्याहरू हुन्छ। यी भनेका सम्भोगको समस्याहरू हो जुन म पछि डिटेलमा भन्छु। हस्त, धन्यवाद।